हामीले यो जुन ग्याबिङ वाल लाएर बस्तीलाई चाहिँ सुरक्षित पार्ने, यो रिभर यो खोलालाई डाइभर्ट गर्ने काम गऱ्यौँ। एनडिआरएमएको रिपोर्ट अनुसारको चाहिँ जुन जोखिम रहेको क्षेत्रहरूमा हामीले थप घरहरू निर्माण गर्न दिएका छैनौँ। सङ्घीय सरकार प्लस अरू दातृ निकायहरूसँग पनि समन्वय गरेर हामी उहाँहरूको चाहिँ बस्ती पुनः उहाँहरूको चाहिँ घर पुनर्निर्माणको कुराहरूमा चाहिँ हामी उहाँहरूले चाहिँ सहयोग गर्न हामी तत्पर छौँ।
सम्पूर्णमा नमस्कार, म गार्डेन राई दुधकोशी अनलाइनमा यहाँ सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, यति बेला म यहाँ सम्पूर्णलाई करिब 2 वर्ष अगाडिको घटना सम्झाउन चाहन्छु। भनौँ फ्ल्यासब्याकमा लैजाँदैछु। 2081 साल साउन 32 गतेको दिन हिम पहिरोको कारण बाढी गएको थियो, जुन बाढीले थामे बस्ती बगाएको थियो। यहाँ निकै ठुलो घटना घटेको थियो। यो मैले भनिरहँदाखेरि कतिपयलाई अब रिकल पनि भएको हुनसक्छ र कतिपयलाई त यो घटना दिमाग मन मस्तिष्कबाट हटेको नै छैन, होइन? किनभने एकदम अब ठुलो घटना भएको थियो। एउटा थामे बस्तीको भनौँ न अब स्थानीयको घर, होटल र विद्यालय, स्वास्थ्य चौकी पूर्ण रूपमा बगाएको थियो। जुन घटना हाम्रो मन मस्तिष्कबाट हट्दैन पनि सायद, होइन? यसो त यति बेला म खुम्बु पासाङल्हामु गाउँपालिका वडा नम्बर 5 थामेमा आइपुगेको छु र यो समुद्री सतहदेखि करिब 3800 मिटर उचाइमा पर्दछ। चिसो छ, अब हिमाली क्षेत्र पक्कै पनि हिमालको छेउमा छ, अलिकति चिसो त छँदै नै छ। यसो त दर्शकवृन्द, यति बेला यहाँ हामी यस थामे बस्तीको वस्तुस्थिति बुझ्नका लागि साथै खुम्बु पासाङल्हामु गाउँपालिकाले कसरी यहाँको कामहरू गरिरहेको छ भनौँ, अथवा यस बस्तीलाई पुनर्स्थापना गर्न अथवा के गर्न सकिन्छ यो विषयमा हामी कुराकानी गर्नको लागि अथवा बुझ्नको लागि यस स्थानमा आइपुगेका छौँ। खुम्बु पासाङल्हामु गाउँपालिका अध्यक्ष मिङमा छिरी शेर्पा हुनुहुन्छ। यहाँको वस्तुस्थिति साथै गाउँपालिकाले कसरी काम गरिरहेको छ लगायतका विषयमा म कुराकानी गर्छु खुम्बु पासाङल्हामु गाउँपालिका अध्यक्ष मिङमा छिरी शेर्पासँग। उहाँलाई म स्वागत गर्छु। यहाँलाई स्वागत छ हजुर।
धन्यवाद।
हजुर, अब यो जुन बाढी गएको करिब 2 वर्ष हुन लाग्यो, अब आउने साउनमा 2 वर्ष हुन्छ। त्यो 2 वर्षको बिचमा खुम्बु पासाङल्हामु गाउँपालिकाले यस बस्तीलाई अब फेरि भनौँ न पुनर्स्थापना गर्न अथवा पुनर्संरचनाका लागि के के गरिरहनु भएको छ?
यो 2024 को अगस्त 16मा जुन बाढी आएर जुन यो थामे क्षेत्रको माथि मोले भन्ने ठाउँबाट जुन हिमताल विस्फोट भएर जुन क्षति भएको थियो, त्यसपछि हामीले तत्कालै त्यो बाढी गएको तत्कालै हामी आएर तत्कालको तत्काल गर्नुपर्ने राहतको कुराहरू, यहाँको चाहिँ बस्ती पुनर्स्थापना गर्नुपर्ने कुराहरू, यहाँको विद्यालयको विद्यार्थीहरूलाई चाहिँ तत्काल पठन पाठनको व्यवस्था गर्नुपर्ने कुराहरू, यो सबै कुराहरू हामीले गऱ्यौँ। र त्यसपछि त्यो सँगसँगै अब हामीले यो यहाँको बाढीको कारणले क्षति भएको पर्यटकीय पदमार्गहरू, अब यहीँ थामेकै कुरा गर्नु पऱ्यो भने थामे बस्ती आउने बाटो पनि क्षति भएको थियो, त्यसले गर्दा हामीले यहाँ आउने बाटो बनाउनु पर्थ्यो। यो सबै कुराहरू र अर्को चाहिँ यस क्षेत्रमा रहेको हाम्रो खुम्बु बिजुली कम्पनी, यस क्षेत्र यहाँ थामे, यो थामे एरिया लगायत खुम्जुङ, खुम्दिया, नाम्चेमा विद्युत सेवा विस्तार गरिरहेको खुम्बु बिजुली कम्पनी पनि ठुलो क्षति पुगेको थियो। तपाईँ देख्नुहुन्छ यहाँ तल जुन यो विद्युतको इन्टेक छ, इन्टेक लगायत यहाँको चाहिँ मुहानमा पनि क्षति पुगेको कारणले गर्दाखेरि यो विद्युत पनि अवरुद्ध भएको थियो। त्यसले गर्दाखेरि यहाँको चाहिँ यो विद्युत अवरुद्ध हुन पुग्दा यहाँको चाहिँ सञ्चार, यहाँको चाहिँ विभिन्न क्षेत्रमा चाहिँ असर पुगेको थियो। त्यसले गर्दा तत्काल हामीले त्यसपछि यहाँको बस्तीको काम सँगसँगै बस्ती संरक्षणको काम, यहाँको बस्तीलाई पुनर्स्थापना गराउने, उहाँले राहत उपलब्ध गराउने त्यो काम सँगसँगै त्यसपछि हामीले तत्कालको लागि फेरि यसको चाहिँ जोखिम न्यूनीकरण गर्न लागि यहाँको चाहिँ अब यो बस्ती संरक्षणको लागि हामीले यहाँ चाहिँ यो जुन तटबन्ध, यो जुन यसको चाहिँ बस्ती संरक्षणको लागि हाम्रो जुन यो ग्याबिङवालाहरू लगाउने अनि खोलाले फेरि खोलाले पुरानै धारमा फर्काउने, यसमा चाहिँ हामीले काम गरेका थियौँ। तपाईँ देख्न सक्नुहुन्छ अहिले पहिलाको जुन खोलाको पुरानो धार उताबाट थियो भने बाढी पछिको चाहिँ खोला नै यो बस्तीभित्र पसेकोले हामीले चाहिँ पुनः फेरि खोलाले पुरानै धारतिर फर्काउने काम गऱ्यौँ। र त्यसपछि हामीले अब अहिले पछिल्लोचोटि हेर्नुहुन्छ भने अहिले यहाँको चाहिँ के अरे स्वास्थ्य चौकी, त्यसै गरी हाम्रो यहाँको विद्यालयको चाहिँ हामीले अहिले पुनर्स्थापना गरिसकेका छौँ। र त्यो सँगसँगै हामीले थामेको जुन यो खुम्बु बिजुली कम्पनीको पनि विद्युतलाई पुनः सञ्चालन गरिसकेका छौँ।
जस्तो यहाँले यो बाँध बाँधिरहनु भएको छ भनौँ न, तार जाली लगाइरहनु भएको छ, यो चाहिँ अब कसरी कामहरू भइरहेको छ यसको?
अब अझै पनि जोखिम कायमै छ, किनभने अझै पनि बर्खायाममा ठुलो जुन पानी परेको बेला यो जुन खोला बढेर अझै पनि बस्तीतिर फेरि खोला फर्किने त्यो त्यो जोखिम छ। त्यसले गर्दाखेरि हामीले अझै पनि यो हामीले जुन गत वर्ष हामीले करिब 40 लाख जतिको काम गऱ्यौँ, यहाँ तपाईँ देख्न सक्नुहुन्छ। हामीले यो जुन ग्याबिङ वाल लगाएर बस्तीलाई चाहिँ सुरक्षित पार्ने, यो रिभर यो खोलालाई डाइभर्ट गर्ने काम गऱ्यौँ। यसको बाँकी खण्ड छ, अझै बाँकी छ। यसलाई चाहिँ फेरि यो वर्ष हाम्रो बजेट छ, यो वर्षको बजेटबाट फेरि यो काम कन्टिन्यू हुन्छ हाम्रो।
हजुर, अहिले जुन यहाँका अब स्थानीयहरू भनौँ न, पहिला अब विस्थापित भएका केही स्थानीयहरू, अहिले उहाँहरूको अवस्था के छ, यहाँले कसरी बुझिरहनु भएको छ उहाँहरूलाई?
हजुर, यस्तो छ, यो बाढीपछि अब यहाँको यो बस्ती नै जोखिममा परेकोले र त्यसपछि हामीले यो जुन राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, यो हाम्रो NDRMA, उहाँहरूसँग रिक्वेस्ट गरेर यहाँको सबै जोखिमहरू अध्ययन गर्दाखेरि यो बाढीपछि पनि यो यहाँको चाहिँ अब बस्तीहरू चाहिँ जोखिम कुनै जुन अहिले देख्नुहुन्छ, अझै पनि हामीले देख्न सक्छौँ। यो 2 वर्षको दौरानमा हामीले देख्न सक्छौँ, अब यो कतिपय बस्तीहरू चिरा परेको, बासिएको त्यो जोखिम अझै पनि छ। त्यसले गर्दाखेरि हामीले त्यो समग्र बस्तीको अवस्था के छ त, यहाँ अरू थप जोखिम के के छ भनेर उहाँहरूसँग अध्ययन गर्दाखेरि उहाँहरूले चाहिँ एउटा रिपोर्ट पेस गर्नुभएको छ। त्यो रिपोर्ट अनुसार चाहिँ अझै पनि केही बस्तीहरू चाहिँ जोखिममै छ। त्यो जोखिम भएको बस्तीहरू चाहिँ अब कतिपय उहाँहरू चाहिँ अब अरू ठाउँमा सार्नु भएको छ, उहाँहरूको आफ्नो अरू ठाउँ, अरू आफ्नो जग्गा भएको ठाउँमा सर्नु भएको छ भने कतिजना चाहिँ फेरि यहाँको जस्तै यहाँको लज व्यवसायीहरू उहाँहरू कतिजना चाहिँ विस्थापित भएर अहिले काठमाडौँमा हुनुहुन्छ।
हजुर, अहिले यहाँ जस्तै अब कति बस्तीहरू चाहिँ यहीँ नै हुनुहुन्छ होइन, अब यो के छ उहाँहरू अब जस्तै अब उहाँहरूलाई यहाँबाट अब जानु भन्न त सकिएन होइन, तर पनि अब जस्तै यो ठाउँ त जोखिम नै छ नि त।
हजुर हजुर, यस्तो छ, अब यो हाम्रो NDRMA को रिपोर्ट अनुसारको चाहिँ जुन जोखिम रहेको क्षेत्रहरूमा हामीले थप घरहरू निर्माण गर्न दिएका छैनौँ। थप अब जुन त्यहाँ त्यस क्षेत्रमा रहेका जोखिम भएको घरहरूलाई चाहिँ हटाउनु भनेर हामीले भनिसकेका छौँ उहाँहरूलाई। किनभने अहिलेसम्म यो क्षेत्रमा त्यस्तो कुनै मानवीय क्षति भएको छैन। यो जुन प्राकृतिक विपत्ति हुँदा हुँदै पनि, यतिको ठुलो विपत्ति हुँदा हुँदै पनि मानवीय क्षति भएको छैन। भोलिको दिनमा मानवीय क्षति नहोला भन्न सकिँदैन। त्यसले गर्दाखेरि अझै पनि जोखिम कायम छ। त्यसले गर्दाखेरि त्यो बस्तीहरू चाहिँ हटाउनु, त्यो त्यहाँ चाहिँ जोखिम भएको ठाउँमा चाहिँ नबस्नु भन्ने हामीले भनिसकेका छौँ उहाँहरूले। उहाँहरूले त्यसको वैकल्पिक व्यवस्था गर्नु भनेर भनिसकेका छौँ। र त्यो सँगसँगै अब हामीले थामेमा जति पनि क्षति भएको, यहाँको जति पनि पीडितहरू हुनुहुन्छ, उहाँहरूको लागि भनेर हामीले विभिन्न संस्थासँग हामीले राहतहरू सङ्कलन गरेर उहाँहरूले वितरण पनि गरिसकेका छौँ।
हजुर
त्यही वितरण गरेको पैसाबाट चाहिँ उहाँहरूले आफ्नो व्यवस्था गर्नु, वैकल्पिक व्यवस्था गर्नु भन्ने हामीले उहाँहरूले भनिसकेका छौँ र उहाँहरू आफ्नो व्यवस्था पनि उहाँहरूले गरिरहनु भएको छ।
हजुर, यो सँगै बाढीका कारण अब एउटा सामुदायिक भनौँ न एउटा आधारभूत विद्यालय र स्वास्थ्य चौकी पनि अब बगाएको थियो पूर्ण रूपमा होइन, यसको अहिले कसरी सञ्चालन भइरहेको छ, कसरी गरिरहनु भएको छ?
हजुर, ओहो, अब अहिले हामीले तत्काल यहाँको चाहिँ क्लिनिकको त हामीले उतापट्टि हामीले अहिलेको भइरहेको ठाउँबाटै स्कुलबाटै हामीले सेवा दिइरहेका छौँ र विद्यालयको हकमा हामीले थामे आधारभूत विद्यालयकै जग्गा रहेको माथिल्लो थामेत्याङमा चाहिँ हामीले त्यहाँ विद्यालयलाई सिफ्ट गरेर त्यहाँबाट अहिले हामीले विद्यार्थीहरूको पठन पाठन त्यहाँबाट सुचारू गरेका छौँ।
हजुर
यो सँगसँगै जति पनि हाम्रो अब यो थामे क्षेत्र त यहाँ थामे क्षेत्र लगायत योभन्दा तल्लो क्षेत्रहरूमा हामीले यो कतिपय ठाउँमा हाम्रो पर्यटकीय पदमार्ग चाहिँ क्षति भएको थियो। हामीले बनाएको खुम्बु र माप्पेले बनाएको मितेरी पुल, खुम्बु माप्पे मितेरी पुल जुन मोटरेबल पुल थियो, त्यो पुल नै क्षति भएको थियो। त्यसले गर्दाखेरि हामीले यहाँदेखि जस्तो जोरसल्ले, त्यसै गरी बेङ्कार अनि फागदिङ, टोक्टो, त्यसै गरी तल घाट लगायत हामीले तल हाम्रो मितेरी पुलसम्म क्षति पुगेको कारणले हामीले मितेरी पुललाई फेरि पुनर्निर्माण गर्ने काम हामीले गरिसकेका छौँ। अब सम्भवतः यो आर्थिक वर्षमा हामी सम्पन्न गर्दैछौँ भने त्योभन्दा माथिल्लो बस्तीहरू हेर्नुहोस् भने जस्तो हामीले तल घाट भन्ने ठाउँमा हामीले त्यहाँ पनि यसै गरी हामीले ग्याबिङ वाल लगाएर त्यहाँको बस्तीलाई संरक्षण गर्ने काम गरिरहेका छौँ। त्यसै गरी टोकटोक भन्ने ठाउँमा हामीले त्यहाँ पनि ठुलो खर्च गरेर त्यहाँको चाहिँ बस्ती संरक्षणको काम गरिरहेका छौँ। त्यसै गरी तपाईँ हेर्नुहुन्छ माथि ब्याङ्कार भन्ने ठाउँमा त्यहाँ पनि फेरि ब्याङ्कारको चाहिँ बस्ती र त्यहाँको चाहिँ मेन हाम्रो पर्यटकीय पदमार्गको जुलुङ्गे पुलमा पनि असर पर्ने भएकोले हामी त्यहाँ पनि काम गर्दैछौँ। अर्को चाहिँ हाम्रो जोरसल्ले भन्ने ठाउँमा त्यहाँको समग्र बस्तीले नै असर पर्ने भएकोले, क्षति पुग्ने भएकोले, त्यो जोखिममा रहेकोले त्यो जोखिमले कम गर्नको लागि त्यहाँ पनि हामीले यसरी ग्याबिङ वाल लगाएर त्यो बस्तीलाई सेफ बनाउनु काम हामीले गरिरहेका छौँ।
हजुर, अझै अब के के संरचनाहरू यहाँनिर निर्माण हुन्छन् अथवा के के कामहरू यहाँनिर अब यहाँहरूले गर्दै हुनुहुन्छ?
अब यस्तो छ, हामीले चाहिँ अब यो बस्ती संरक्षणको काम हामी गरिरहेछौँ, यहाँ पनि गरिरहेछौँ। अनि यो सँगसँगै तल जुन हाम्रो बस्तीको ठाउँमा बस्तीमा पनि त्यहाँको बस्तीलाई पनि सुरक्षित गर्नको लागि हामीले त्यहाँ पनि रिभर रिटेनिङको वालको काम गरिरहेछौँ। अब यो बाहेक चाहिँ अब हामीले विभिन्न समयमा हामीले यहाँ अध्ययन गरेर हामीले विभिन्न दात्री निकायहरूसँग, यहाँको सरोकारवाला सङ्घ संस्थाहरूसँग काम चाहिँ समन्वय गरेर हामीले काम गरिरहेछौँ। त्यसको चाहिँ फलस्वरूप अहिले पछिल्लोचोटि अमेरिकन हिमालयन फाउन्डेसनले अहिले एसपिसिसी मार्फत यस क्षेत्रमा एउटा चाहिँ यो अर्ली वार्निङ सिस्टम, त्यसै गरी हाम्रो वेदर स्टेसनहरू राख्ने त्यो काम गरिरहेको छ। र त्यसले पनि अब भोलिको दिनमा फेरि, किनभने अझै पनि यो क्षेत्रमा चाहिँ अरू हिमतालहरू पनि छन्, यो भोलिको दिनमा अरू हिमतालहरू विस्फोट भएर आउने त्यो क्षतिहरूलाई चाहिँ अगाडि नै थाहा पाउन सकोस्, त्यो क्षति न्यूनीकरण गर्न सकोस् भनेर हामीले त्यसरी काम गरिरहेछौँ। जस्तो अहिले अर्ली वार्निङ सिस्टम जडानको काम भइरहेको छ। भोलिको दिनमा यस क्षेत्रमा बाढी आयो अथवा यस क्षेत्रमा चाहिँ हिमताल विस्फोट भयो भने यो क्षेत्रको यो सूचना चाहिँ तल्लो बस्तीहरूमा चाहिँ तत्काल हामीले सञ्चार गर्न सकोस्, तत्काल सूचना दिन सकोस् र त्यो बस्तीको बासिन्दाहरूले सुरक्षित स्थानमा चाहिँ हामीले सिफ्ट गर्न सकोस् भनेर हामीले यसरी काम गरेका छौँ। अहिले त्यही काम अन्तर्गत हामीले थामे थ्याङ्गोदेखि सुर्केसम्म अर्ली वार्निङ सिस्टम अनि विभिन्न ठाउँहरूमा चाहिँ हाम्रो यो जस्तै कति पानी पर्यो अनि खोलाको सतह कति बढ्यो, यो सबै हेर्नको लागि हामीले उपकरणहरू जडान गरिरहेका छौँ।
हजुर, अन्तिममा अब थामे बस्तीमा यहाँले अब के के अझै सुधार गर्नुपर्ने के के छ र कसरी गर्नुहुन्छ?
यहाँबाट विस्थापित भएको जति पनि लज व्यवसायीहरू हुनुहुन्छ अथवा अन्य बाढी पीडितहरू हुनुहुन्छ, उहाँहरूले कसरी सेफ ठाउँमा चाहिँ उहाँहरूको चाहिँ बस्ती स्थानान्तरण गर्ने अथवा उहाँहरूको चाहिँ घर पुनर्निर्माण गर्ने भन्ने हाम्रो ठुलो च्यालेन्ज रहेको छ। त्यसले गर्दा यसमा चाहिँ हामीले यो सबै कुरा हामीले मात्र सक्ने कुरा भएन। यसमा चाहिँ हामीले सङ्घीय सरकारसँग समन्वय गरेर हामी काम गर्छौँ र यो चाहिँ अब सङ्घीय सरकार प्लस अरू दात्री निकायहरूसँग पनि समन्वय गरेर हामी उहाँहरूको चाहिँ बस्ती पुनः, उहाँहरूको चाहिँ घर पुनर्निर्माणको कुराहरूमा चाहिँ हामी उहाँहरूले चाहिँ सहयोग गर्न हामी तत्पर छौँ।
हस्, धन्यवाद यहाँलाई।